लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो, हो कि होइन? जवाफ स्पष्ट भाषामा हामी चाहन्छौँ, सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छ। यो भन्न सक्नुहुन्न भने, नेपालको भूमि नेपालको हो भन्न सक्नुहुन्न भने, यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भने सरकारको नेतृत्व गर्ने भनेको के हो सभामुख महोदय? गर्न केही पनि सक्नुहुन्न, राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न, भूमिको रक्षा गर्न सक्नुहुन्न, अखण्डताको रक्षा गर्न सक्नुहुन्न, आफ्नो भूमिलाई आफ्नो भूमि भन्न सक्नुहुन्न। खालि नेपाली कङ्ग्रेसका नेताहरूको यसो विगततर्फ एक फ्ल्यास दिएको मात्रै। अनि नेपाली कङ्ग्रेसले आफूलाई बहुदलीय संसदीय व्यवस्थाको आमा भन्न चाहिँ छोड्दैन, फेरि आमा नै भन्छ आफूलाई। नेपाली कङ्ग्रेस र राजाको घाँटी जोडिएको छ भन्ने, संसद विघटन गरी राजामा सत्ता सुम्पिने, राजाबाट आफै असक्षम घोषित हुने, पुनः बक्सिएको पद हात थाप्ने, गोर्खाली राजाबाट न्याय पाए भन्ने अनि राजतन्त्र समाप्त पारी गणतन्त्र ल्याए भन्ने नीतिको प्रतिपादक यो धरतीमा नेपाली काङ्ग्रेसै हो। जता फर्किए पनि चितकी पट भन्दाखेरि चित पनि मेरा, पट पनि मेरा, अन्टी मेरा बाफका भन्थ्यो अरे एउटाले हिन्दीमा। चित पर्यो भने मेरो, पट पनि मेरो, होइन कोल्टे परेछ नि भनेको त्यो त मेरो बाउको पर्यो। त्यसो भए हाम्रो फरेन पोलिसी जिउँदैछ कि मर्यो, हाम्रो फरेन पोलिसी यथावत छ कि घाइते भयो, हाम्रो फरेन पोलिसी हिजोको न्युट्रालिटीमा छ कि छैन? ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धमा बाँकी रहेका विषय समाधान गरिनेछ। शरम लाग्छ, योभन्दा कायरता के हुन्छ? लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो कि होइन? सरकार यति नेपालको हो भन्न सक्छ कि सक्दैन? यो जमिन फिर्ता ल्याउँछु भन्न सक्छ सक्दैन? 2077 सालमा मेरो नेतृत्वको सरकारले सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत यसै सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमको बुँदा नम्बर 269, त्यो बुँदा नम्बर 269मा यसो भनिएको थियो सभामुख महोदय, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा र संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्रराष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यो त्यति बेला 269औं बुँदामा उल्लेख गरिएको थियो। जुन नक्सा जारी गरिनेछ भनिएको थियो त्यो जारी गरियो र यस सम्मानित सदनबाट त्यसलाई संविधानको अनुसूचीमा संलग्न गर्ने गरी सर्वसम्मतिले पारित पनि भएको हो। अब लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो, हो कि होइन? प्रधानमन्त्रीज्यूबाट जवाफ स्पष्ट भाषामा हामी चाहन्छौँ, सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छ। यो भन्न सक्नुहुन्न भने, नेपालको भूमि नेपालको हो भन्न सक्नुहुन्न भने, यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भने सरकारको नेतृत्व गर्ने भनेको के हो सभामुख महोदय? गर्न केही पनि सक्नुहुन्न, राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न, भूमिको रक्षा गर्न सक्नुहुन्न, अखण्डताको रक्षा गर्न सक्नुहुन्न, आफ्नो भूमिलाई आफ्नो भूमि भन्न सक्नुहुन्न, अनि के हो सरकारको नेतृत्व भनेको? नेतृत्वविहीन भएन सरकार। प्रतिपक्षले नेतृत्व लिनुपर्ने राष्ट्रिय हितको, प्रतिपक्षले भौगोलिक अखण्डताको पहरेदारी प्रतिपक्षको जिम्मा हो, सरकारले गर्नु पर्दैन। जवाफ चाहिन्छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्, मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सारिदियोस्। अर्को मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति, सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि के का लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभेरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन। र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? अनावश्यक ढङ्गले विभिन्न देशहरूमा भइराखेको बाह्य हस्तक्षेपका विरुद्ध उभिन्छ कि उभिँदैन, बोल्छ कि बोल्दैन? अनुकूल परेका ठाउँमा युक्रेनका बारेमा बोल्न सकिन्छ, युक्रेनका बारेमा बोल्न सकिन्छ, अर्को देशको बारेमा, इराकको बारेमा बोल्न सकिन्छ कि सकिँदैन? अर्को देशको बारेमा बोल्न सकिन्छ कि सकिँदैन? स्वतन्त्र ढङ्गले हाम्रो परराष्ट्र नीति र हाम्रो शान्तिको पक्षधरता एक्सप्रेस गर्ने, अभिव्यक्त गर्ने क्षमता हामीसँग छ कि छैन? त्यो आँट हामीसँग छ कि छैन? कि हामी घरका शेर प्रतिपक्षलाई समाप्त पारिदिन्छौँ, पत्ता साफ खतम पारिदिन्छौँ प्रतिपक्षलाई भन्ने बाह्य शक्ति देख्ने बित्तिकै स्वतन्त्रता, सार्वभौम सत्ता यताउता हराएर अनि यस्तोलाई भन्छ घरको बाघ वनको स्याल। नेपाल सरकार जेसुकै होस् तर नेपाल घरको बाघ वनको स्याल हुन सक्दैन। आफ्नो सार्वभौम सत्ताको सवालमा, आफ्नो स्वाधीनताको सवालमा, स्वतन्त्रताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, आफूले खेल्न पर्ने शान्तिको पक्षधरताको सवालमा र त्यसको सन्दर्भमा खेल्न पर्ने भूमिकाको सवालमा नेकपा एमाले दृढ छ, नेपाल दृढ छ। नेकपा एमाले यस विचारको, यस भावनाको प्रतिनिधित्व दृढताका साथ र खुलस्त रूपमा गर्छ। सभामुख महोदय, यो कसैको विरुद्ध लक्षित छैन, न्यायको पक्षमा लक्षित छ। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रताको पक्षमा छ, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा छ र यो नेपालको संविधानको पक्षमा छ। अहिले मैले भनिरहेको कुरा नेपालको संविधानले व्यवस्था गरेको कुरा हो सभामुख महोदय। यो कसैका विरुद्ध, कुनै राष्ट्रका विरुद्ध लक्षित होइन। नेपालको आत्मसम्मान, नेपालको गौरव, नेपालको स्वाधीनतासँग सम्बन्धित छ र त्यसको प्रतिनिधित्व गर्ने नेपालको संविधानसँग सम्बन्धित छ। म संविधानसम्म ढङ्गले भनिराखेको छु, कुनै आग्रह पूर्वाग्रह बस होइन। तपाईँहरूले कानुनको, संविधानको, कानुनी राजको धज्जी उडाउनु भएको छ। खालि नेपाली कङ्ग्रेसका नेताहरूको यसो विगततर्फ एक फ्ल्यास दिएको मात्रै। अनि नेपाली कङ्ग्रेसले आफूलाई बहुदलीय संसदीय व्यवस्थाको आमा भन्न चाहिँ छोड्दैन, फेरि आमा नै भन्छ आफूलाई। नेपाली कङ्ग्रेस र राजाको घाँटी जोडिएको छ भन्ने, संसद विघटन गरी राजामा सत्ता सुम्पिने, राजाबाट आफै असक्षम घोषित हुने, पुनः बक्सिएको पद हात थाप्ने, गोर्खाली राजाबाट न्याय पाए भन्ने अनि राजतन्त्र समाप्त पारी गणतन्त्र ल्याए भन्ने नीतिको प्रतिपादक यो धरतीमा नेपाली काङ्ग्रेसै हो। जता फर्किए पनि चितकी पट भन्दाखेरि चित पनि मेरा, पट पनि मेरा, अन्टी मेरा बापका भन्थ्यो अरे एउटाले हिन्दीमा। चित पर्यो भने मेरो, पट पनि मेरो, होइन कोल्टे परेछ नि भनेको त्यो त मेरो बाउको पर्यो। त्यसो भए नेपाली काङ्ग्रेसको नीति त्यस्तै हो। ताजा जनादेशका लागि निर्वाचनमा जान अस्वीकार गर्ने, सर्वोच्च अदालतमा आफूलाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भनी प्रमुख दावेदार भएर मुद्दा दायर गर्ने, दलीय राजनीतिको मर्ममा प्रहार गर्ने अनि आफ्नो इच्छा नभई अर्काले भनेको भरमा सरकार प्रमुख हुनु पर्यो भन्ने प्रधानमन्त्री चयनको यस्तो घोर अलोकतान्त्रिक सिद्धान्तको प्रतिपादक पनि नेपाली काङ्ग्रेसै हो। म भन्न चाहन्छु, अर्काको आग्रहमा बनेको सरकार कसको आग्रहमा चल्छ, कसको हितमा काम गर्छ? यो गम्भीर सङ्गीन प्रश्न नेपाली जनतामा छ। यो परमादेशी सुविधाजनक सरकारका कतिपय निर्णयहरूमा सुविधाजनक भनेको कम्फर्टेबल है, अङ्ग्रेजी शब्द पनि बिर्सिनु हुँदैन, कहिलेकाहीँ बडा अर्थ राख्छ क्या त्यसले। यो परमादेशी सुविधाजनक यानि कम्फर्टेबल, नेपाली जनताले आजकल सुविधाजनक भन्दा बढ्ता कम्फर्टेबल बुझ्न थाले क्या। सरकारका कतिपय निर्णयहरूमा शङ्कास्पद प्रतिबिम्बहरू देखिसकेका छन्। नेपाली काङ्ग्रेसकै नीतिका कारण 7 सालमा आएको गणतन्त्रलाई संस्थागत गर्न आधा शताब्दीभन्दा बढी सङ्घर्ष गर्नु पर्यो। बहुदलीय संसदीय लोकतन्त्रका लागि करिब 40 वर्ष सङ्घर्ष गर्नु पर्यो। संविधान सभाका लागि करिब 60 वर्ष सङ्घर्ष गर्नु पर्यो। कतिले प्राण उत्सर्ग गर्नु पर्यो, कतिले जेलनेलको कठोर यातना भोग्नु पर्यो, कतिको जीवन बर्बाद भयो। यही 60-70 वर्षको अवधिमा विश्वका सबै देशहरूले विकासमा फड्को मारे। हामी नेपाली गरिब, अभाव, विपन्नता, बेरोजगारीको दुष्चक्रमा फस्यौँ, वञ्चितीकरणमा पर्यौँ। यदि नेपाली काङ्ग्रेसको असक्षमता र गलत नीति नभएको भए नेपाल र नेपालीको अवस्था र सम्मान आज विश्वमा एउटा उचाइमा पुगेको हुने थियो। हाम्रो देश समृद्ध भइसक्थ्यो, हामी सुखी भइसक्थ्यौँ। यस नीति कार्यक्रमले चर्को आवाजमा यसपल्ट भन्यो, काङ्ग्रेसको नीतिबाट देश बन्दैन, जनताले सुख पाउँदैनन्, काङ्ग्रेसले यस्ता काम गर्न सक्दैन। यसपल्टको नीति कार्यक्रमले झन् बढी चर्को ढङ्गले भनौँ, काङ्ग्रेसले देश र जनतालाई पटक पटक अँध्यारो सुरुङमा हालेको छ। यदि नेपाली काङ्ग्रेसको यस्तै नीति रहिरहने हो भने नेपाल र नेपालीले अरू धेरै दुःख पाउने अवस्थाबाट गुज्रिनु पर्नेछ। सभामुख महोदय, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धमा यो गठबन्धन सरकार दिशाविहीन र अराजक देखिएको छ। काङ्ग्रेस रुल अफ ल होइन, rule of Congress, rule of स्वेच्छाचारिता, rule of स्वार्थको नीतिबाट चलेको छ। भेस्टेड इन्ट्रेस्ट अफ कोलिसनबाट चलेको छ। काङ्ग्रेस र गठबन्धनलाई कानुनी व्यवस्था लागू हुँदैन, योग्यता प्रणाली मान्नु पर्दैन, काङ्ग्रेसले भनेको मात्रै मान्नुपर्छ, नत्र राष्ट्र बङ्कको गभर्नर निलम्बनमा पर्छन्, न्यायपालिकामाथि पटक पटक महाभियोगको डन्डा वर्षाइन्छ, प्रहरी प्रशासनमा बर्खास्तगी सुरु हुन्छ, बेथिति सुरु हुन्छ, जिम्मेवारी र वृत्ति विकासमा थिति ध्वस्त बनाइन्छ। यो परमादेशबाट बनेको सरकारको यो क्रियाकलापको ट्रेलर मात्रै हो। यदि यही यस्तै चलिरहने हो भने यो देश यो ट्रेलरले सङ्केत गर्दछ कहाँ पुग्छ भनेर। राज्य संयन्त्र सत्ता र स्रोत साधनको चरम दुरुपयोगबाट यो सरकार जति समय रहन्छ मुलुकको अधोगतिको चलचित्र मञ्चन पनि त्यसरी नै हुँदै जान्छ। गठबन्धन सरकारको नीति र कार्यक्रमको अक्षर जे भए पनि मर्म र भावना यसैतर्फ केन्द्रित छ। चुर्लुममा डुबेर भ्रष्टाचार आफू गर्ने, तर भ्रष्टाचारको लान्छना अन्यलाई लगाउने, भ्रष्टाचार गर्ने अनुकूल वातावरण बनाउन काङ्ग्रेस सफल देखिन्छ। बडा चर्चा गरेर सुनिन्छ वाइट बडी काण्ड। छानबिन गर्नुहोस् न वाइट बडी काण्ड, कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुनकाण्ड अगाडि भइसकेको सुनकाण्डको मैले छानबिन गराएको हुँ। त्यसकारण 33 किलो सुनकाण्ड बडा चर्चा, उल्टै अघिल्लो सरकारको समयमा भएका सुनकाण्डहरूका प्वाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड, यस्तै काण्डहरूका चाङमा उभिएर गठबन्धन भएकै छ। तिथि मिति नाम थर ठेगाना र अभिलेखबाट कसले के के गरेको भन्ने भइहाल्छ।